दर्शक नमस्ते सबैजनामा, देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ। अनि दर्शक नमस्ते, म हुँ तपाईँहरूकै आरके, फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भने आशा छ सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आज फेरि पनि हामी तपाईँहरूलाई नयाँ अपडेटको साथमा नयाँ भिडियोको साथमा तपाईँहरूलाई यो रोडमा लिएर आइसकेका छौँ, जहाँनिर हामी उभिरहेका छौँ। अहिले हामी ठ्याक्कै नौबिसे बजारमा आएर तपाईँहरूलाई देखाइरहेका छौँ भने आजको दिनमा चाहिँ हामी तपाईँहरूलाई पृथ्वी राजमार्गको अपडेटहरू दिनेछौँ। पृथ्वी राजमार्गमा जुन थुप्रै टाइम भइसक्यो, अहिलेसम्म बाटो निर्माण सम्पन्न भइसकेको छैन भने जुन कन्ट्र्याक्ट गरिएको थियो, जुन कन्ट्र्याक्ट लगाइएको थियो, कन्ट्र्याक्ट पनि सकिएर अर्को कन्ट्र्याक्ट थपिएको छ। त्यहाँनिर के कस्तो कामहरू भइरहेका छन्, के कतिका मात्रामा कामहरू भइसकेका छन् भनेर हामी तपाईँहरूलाई त्यहाँको अपडेटहरू दिनको लागि यो स्थानमा आइसकेका छौँ। आजको दिनमा चाहिँ हामी नौबिसेदेखि लिएर मलेखुसम्मको यात्रा गर्नेछौँ। करिब करिब 30देखि 40 किलोमिटरको सडक खण्ड रहेको छ, जहाँनिर तिन तिनवटा ठेकेदार कम्पनीहरू मिलेर काम गरिराखेका छन्। हामी त्यो सडकको अपडेटहरू दिनेछौँ। अहिले हालको लागि चाहिँ हामी ठ्याक्कै नौबिसे बजारमा आएर तपाईँलाई देखाइरहेको छौँ। जुन यो बाटो देखिराख्नु भएको छ, यतापट्टि गइयो भने पृथ्वी राजमार्ग रहेको छ भने यतापट्टिको बाटो गइयो भने यो चाहिँ त्रिभुवन राजपथ रहेको छ, जुन बाई रोड पनि भनिन्छ। अहिले हामी यो यहाँनिर एउटा बोर्ड देखिराख्नु भएको छ। यो बोर्ड चाहिँ पृथ्वी राजमार्ग हाइवे भनेर लेखिएको छ। जुन पृथ्वी राजमार्ग रहेको छ, यहाँबाट सुरु भएर धेरै लामो यात्रा गर्नुपर्ने हुन्छ यसको भने हामी चाहिँ यात्रा गर्नेछौँ मलेखुसम्मको। जुन यो पृथ्वी राजमार्ग भनिएको छ, यो पृथ्वी राजमार्ग चाहिँ श्री पाँचको सरकार नेपाल तथा जनवादी गणतन्त्र चीन सरकारको संयुक्त सहयोगद्वारा निर्मित भनेर भनिएको छ पृथ्वी हाइवे। अनि तलपट्टि रोड डिपार्टमेन्टलाई कहिले दिएको छ भने 1973मा दिएको छ, अर्थात् 1973मा यो नेपाल सरकारलाई हस्तान्तरण गरिएको छ। भने बेला बेलामा चाहिँ यो बाटो बिग्रिने, भट्किने, मर्मत सम्भार गर्ने कार्य त चलि नै रहेको छ। अहिले फेरि त्यहाँनिर प्रत्येक वर्ष वर्षा लाग्नुहुन्न, बर्खाको टाइममा चाहिँ बाढी पहिरो आइरहन्छ। पहिरो के अरे बाढी भन्दा नि पहिरो सबैभन्दा खतरनाक यात्रा गर्नुपर्ने सडक भनेको यही नै रहेको छ, जुन काठमाडौँ उपत्यकामा प्रवेश गर्ने मुख्य नाका पनि मानिन्छ, जुन पश्चिमी नाका रहेको छ। त्यो पश्चिमी नाका प्रवेश गर्ने बाटोको हालत के छ, कस्तो छ, कस्तो बनिरहेको छ र अहिलेसम्म कतिको मात्रामा कामहरू सम्पन्न भइसकेका छन्, जहाँनिर तिन तिनवटा ठेकेदार कम्पनीले काम गरिरहेका छन्, जुन लामा शर्मा जिङ कम्पनी रहेका छन्। त्यहाँनिर चाहिँ के कस्ता कामहरू भइरहेका छन् त्यो सम्पूर्ण हामी तपाईँहरूलाई दृश्यहरू अवलोकन गराउँदै त्यहाँका अपडेटहरू दिनेछौँ। अनि सँगसँगै तपाईँहरूलाई यहाँको सम्पूर्ण दृश्यहरू अवलोकन गराउँदै गराउँदै ठाउँ ठाउँमा पनि कतिको मात्रामा त्यहाँनिर पिचहरू सम्पन्न भइसकेका छन्। जुन तरिकाले योभन्दा अगाडि हामीले भिडियोहरू बनाएको थियौँ ठाउँ ठाउँमा त्यहाँनिर जस्तै ठाक्रे 2मा त्यहाँनिर कालोपत्र गरिएको छ। अनि सँगसँगै अरू ठाउँमा पनि धेरै ठाउँमा कालोपत्रहरू गरिएका छन्। अनि सँगसँगै ठाउँ ठाउँमा चाहिँ खोलाहरू रहेका छन्, त्यो खोलाहरूमा कतिको पुलहरू सम्पन्न भइसकेका छन्, त्यहाँनिर सञ्चालन पनि कतिपय पुलहरू आइसकेका छन्, त्यसको अवस्थाबारे पनि हामी अपडेटहरू दिनेछौँ। अनि हजुरहरूले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, कता कताबाट हेरिराख्नु भएको छ, जुन तरिकाले हामीलाई माया गरिराख्नु भएको छ, अवश्य पनि अबको भिडियोहरू पनि माया गरिदिनुहुन्छ भन्ने आशावादी रहेका छौँ। अनि सँगसँगै को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि लाइक एन्ड कमेन्ट चाहिँ गर्न नछोड्नु होला, अनि सल्लाह सुझाव दिन पनि नछोड्नु होला। आउनुहोस्, आजको भिडियो हामी यहाँबाट स्टार्ट गरेका छौँ। यहाँबाट हामी तपाईँहरूलाई मलेखुसम्मको यात्रा गराउनेछौँ। मलेखुसम्मको यात्रा गराउने क्रममा चाहिँ तपाईँहरूलाई बिचबिचमा के कस्ता कार्यहरू भइरहेका छन्, त्यहाँनिर वर्करहरूले जहाँ ठाउँ ठाउँमा कामहरू पनि गरिराखेका छन्, ठाउँ ठाउँमा कालोपत्र पनि भइरहेको छ, ठाउँ ठाउँमा ग्राभेलहरू पनि हालिएको छ, हामी त्यो पनि देखाउनेछौँ। अब यहाँबाट हामी ढार्के हुँदै बिस्तारै बिस्तारै मलेखुसम्म पुग्नेछौँ। भिडियोलाई चाहिँ नछुट्याइकन स्किप नगरिकन अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने आशा रहेको छ। अब बिस्तारै हामी धार्केतिर बढ्नेछौँ। अहिले जुन यो एरिया देखिराख्नु भएको छ, यो एरिया चाहिँ नौबिसे बजार एरिया रहेको छ। हामी त्यो क्षेत्रबाट तपाईँलाई देखाइरहेको छौँ भने जुन यहाँबाट मलेखुसम्मको जुन 30देखि 40 किलोमिटर सडक खण्ड रहेको छ, त्यहाँनिर चाहिँ दुईवटा ठेकेदार कम्पनी मिलेर, तिनवटा ठेकेदार कम्पनी मिलेर काम गरिराख्नु भएको छ भने त्यो ठेकापट्टा चाहिँ यहाँबाट सुरुवात गरिएको छ भने योभन्दा उतापट्टि नौबिसेदेखि लिएर माथि नागढुङ्गा पुलिस चेकपोस्टसम्मको जुन 12 किलोमिटर सडक खण्ड रहेको छ, त्यो 12 किलोमिटर सडक खण्डमा चाहिँ सगुन कन्स्ट्रक्सन र जिङ कन्स्ट्रक्सनले अलरेडी त्यहाँनिर कालोपत्र गरेर सम्पन्न गरिसक्नु भएको छ भने अझै केही कामहरू अझै बाँकी रहेका छन्, त्यहाँनिर कामहरू भइरहेका छन्। हामीले योभन्दा अघिल्लो भिडियोमा देखाइसकेका छौँ।
भने आजको दिनमा चाहिँ हामी यतापट्टिको यात्रा गराउनेछौँ। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ, पुरै हिलो रहेको छ। यहाँनिर चाहिँ धुलो उड्छ भनेर पानी छ्यापिएको छ, त्यो पानीले गर्दा अलिकता हिलो भएको छ। यहाँनिर चाहिँ धुलो नउडोस् भन्नको लागि। अनि यताबाट नौबिसेदेखि लिएर मलेखुसम्मको जम्मा लगभग लगभग 30 देखि 40 किलोमिटर जुन सडक खण्ड रहेको छ, यो सडक खण्डमा चाहिँ तिनवटा ठेकेदार कम्पनी मिलेर काम गरिराख्नु भएको छ, जुन हामीले तपाईँलाई देखाइरहेको छ। सिमाना यहाँबाट सुरुवात भएर तलैसम्म गएको छ। भने ठेकापट्टाको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँको 2025मा यसको अलरेडी 3 वर्ष ठेकापट्टा सकिसकेको थियो भने फेरि त्यो ठेकापट्टालाई थपेर अहिले कामहरू अगाडि बढाइएको छ। हामी ठाउँ ठाउँमा तपाईँहरूलाई देखाउनेछौँ त्यहाँनिर कुन तरिकाले कामहरू भइरहेका छन्, कसरी कामहरू भइरहेका छन्। पक्कै पनि हजुरहरूले माया गरिदिनुहुन्छ भन्ने आशावादी रहेका छौँ। अनि सँगसँगै पुरै भिडियो हेरेर पनि हामीलाई साथ दिनुहुन्छ भन्ने आशा पनि गरेका छौँ। विशेष गरेर धेरै कुराहरू हामी बोल्ने क्रममा चाहिँ गल्ती पनि गर्छौँ। गल्ती गरेको छ अथवा गल्ती बोलिएको छ भने त्यहाँनिर सच्चाइ दिनु होला। कहिलेकाहीँ के हुन्छ भने हामी यहाँबाट जाने क्रममा चाहिँ ठाउँ ठाउँ जुन नाम हुन्छ ठाउँहरूको, त्यो ठाउँ ठाउँको नामहरू चाहिँ त्यति याद हुँदैन। अनि त्यहाँनिर बोर्डहरू पनि लेखिएको हुन्छ, त्यो बोर्डहरूमा लेखेको नामहरू पनि कहिलेकाहीँ त्यो गलत हुनसक्छ, त्यसमा चाहिँ सच्चाइ दिनु होला। हामी अब बिस्तारै तपाईँहरूलाई यहाँबाट अगाडि बढाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अहिले हालको लागि तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ कालोपत्रे, पुरानो कालोपत्रे पुरै झिकिएको छ भने त्यहाँनिर पुरानो कालोपत्रे झिकेर पनि माथिपट्टिबाट ग्राभेलहरू हालेर अहिले कम्प्याक्ट गरिएको छ। अनि सँगसँगै यो देख्न सक्नुहुन्छ, यो जुन पर्खालहरू लगाइएको छ, वालहरू लगाइएका छन्, यो पनि तलैसम्म लगाइएको छ। अहिले हामी नौबिसे चोकमा आएर तपाईँलाई देखाइरहेको छौँ। अब बिस्तारै हामी यहाँबाट अगाडि बढ्नेछौँ, तपाईँहरूलाई त्यहाँका दृश्यहरू अवलोकन गराउनेछौँ। अनि यतापट्टि त्रिभुवन राजपथ रहेको छ, जुन बाइरोड रोड पनि भनिन्छ। लगभग लगभग त्रिभुवन राजपथको कुरा गर्नु पर्दाखेरि चाहिँ त्रिपुरेश्वरदेखि लिएर तल वीरगञ्ज सिस्ने भन्ने ठाउँ एउटा रहेको छ, त्यहाँसम्म फैलिएको छ। लगभग लगभग 150देखि लिएर 180 किलोमिटर जति लामो डिस्ट्यान्स रहेको छ। अब बिस्तारै हामी यहाँबाट लाग्दैछौँ भने यो हेर्न सक्नुहुन्छ, यहाँनिर पृथ्वीराज मार्गको बारेमा लेखिएको छ, जहाँनिर चीन सरकारको सहयोगमा भनेर भनिएको छ। अर्थात् त्यहाँनिर श्री 5को सरकार नेपाल तथा जनवादी गणतन्त्र चीन सरकारको संयुक्त सहयोगद्वारा निर्मित पृथ्वीराज मार्ग भनेर लेखिएको छ। अनि यो हस्तान्तरण गरेको 1973 मा यो हस्तान्तरण गरिएको रहेछ नेपालको सडक विभागलाई। अब हामी यहाँबाट बिस्तारै लाग्नेछौँ।
अब हामी धार्केतिर लाग्दैछौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ पुरानो कालोपत्रेहरू झिकिएको छ भने कालोपत्रे झिकिसकेपछि यहाँनिर ग्राभेलहरू हालेर कम्प्याक्ट गरिएको छ। अनि सँगसँगै धुलो उड्छ भनेर पानी पनि छर्किएको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ। बिस्तारै बिस्तारै हामी धार्के हुँदै तपाईँहरूलाई मलेखुतिर अगाडि लिएर जानेछौँ। अहिले हालको लागि चाहिँ हामी नौबिसेबाट हिँडिसकेका छौँ। अगाडिपट्टि देख्न सक्नुहुन्छ टिएम गाडी। यहाँनिर चाहिँ ढलानका कार्यहरू अगाडि बढाइएको छ, जुन यो हेर्न सक्नुहुन्छ। अहिले वालहरू उठाउने कामहरू चलिरहेका छन् भने यहाँनिर वालमा ढलान गर्ने कार्यहरू गरिँदैछ। त्यहाँनिर चाहिँ एउटा बक्स कलभर्ट निर्माण गरिँदैछ। अनि सँगसँगै यता हेर्न सक्नुहुन्छ यसरी वालहरू उठाउने कामहरू भइरहेका छन्। मेसिनरी वाल लगायतका त्यहाँनिर पलम वाल अनि सँगसँगै तारजालीभित्र ढुङ्गाहरू हालेर वालहरू उठाउने कामहरू चलिरहेका छन्। हामी तपाईँहरूलाई नौबिसेभन्दा अलिकता अगाडिपट्टिका एरियाहरूमा देखाइरहेको छौँ। यहाँनिर देख्न सकिन्छ यसरी वालहरू उठाइएका छन्। अनि बिचको बाटोमा चाहिँ पुरै कालोपत्रे झिकेर त्यहाँनिर ग्राभेलहरू हालिएका छन्। त्यो ग्राभेल हालिसकेपछि माथिपट्टि धुलोहरू उड्छ भनेर पुरै पानीहरू छर्किएका छन्। हुन त काठमाडौँलाई पोखरा तथा पश्चिम नेपालसँग जोड्ने नेपालको अत्यन्त व्यस्त सडक खण्ड नौबिसेदेखि लिएर मलेखुसम्मको यो ऐतिहासिक सडक आज फेरि नयाँ स्वरूपमा निर्माण भइरहेको छ। कुनै समय चिनिया सहयोगमा बनेको पृथ्वी राजमार्गको यो भाग अहिले आधुनिकीकरण गरिँदैछ, विस्तारसँगै फराकिलो, सुरक्षित र व्यवस्थित बनाइँदैछ। पहाड काटिँदैछन्, नयाँ पुलहरू ठडिँदैछन्।
नयाँ पुलहरू करिब करिब यहाँनिर 13वटा पुल बनिरहेका छन्, जुन सबै पुलहरू दुई दुई लेनका रहेका छन्। पहिरो नियन्त्रणका संरचनाहरू पनि बनिरहेका छन् अनि वर्षौंदेखिको जाम र जोखिम कम गर्ने प्रयास भइरहेको छ। अहिले हामी धार्केको एरियामा आइसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ, धार्केमा यसरी बाटो फराकिलो बनाइएको छ अनि सँगसँगै कालोपत्रे गर्नको लागि पनि अगाडिपट्टि त्यहाँनिर कालोपत्रे गर्नको लागि प्राइमर पनि छरिएको रहेछ। यो खण्ड हेर्न सक्नुहुन्छ, यो खण्डमा चाहिँ कालोपत्रे गर्नको लागि प्राइमर पनि छरिएको रहेछ। अब कहिलेसम्म कालोपत्रे हुने भन्ने कुरा रहेको छ भने यो क्षेत्रमा जुन यो धार्केको क्षेत्र रहेको छ, यो धार्केको क्षेत्रमा चाहिँ बाटो फराकिलो गर्ने क्रममा चाहिँ निकै नै ठुलो विवाद सिर्जना भएको थियो। यो विवाद चल्दाखेरि चाहिँ त्यहाँनिर ठेकेदार कम्पनीहरूले चाहिँ कामै नगर्न सक्ने अवस्था आएको थियो भने पछिल्लो समयमा फेरि यहाँको स्थानीयहरूको सामान्य भइसकेपछि त्यो बाटोहरू फराकिलो बनाइएको थियो। त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ कर बुझाउने ठाउँ रहेछ, अर्थात् कर सङ्कलन गर्ने ठाउँ रहेको छ भने अगाडिपट्टि हेर्न सक्नुहुन्छ, अगाडि त्यहाँनिर यो क्षेत्रमा चाहिँ नयाँ पुल निर्माण गरिएको छ। तलपट्टि हेर्न सक्नुहुन्छ, उतापट्टिबाट आउने गाडीहरूको लागि भने दुई लेनको सडक निर्माण गरिएको छ। सडक भन्दा नि पुल निर्माण गरिएको छ। तलपट्टि हेर्न सक्नुहुन्छ, यो चाहिँ नयाँ पुल रहेको छ है। जुन नौबिसेदेखि लिएर मलेखुसम्मको जुन सडक खण्ड रहेको छ, 30 देखि 35 किलोमिटरको सडक खण्ड रहेको छ। यो खण्डमा चाहिँ लगभग लगभग 13वटा पुलहरू निर्माण भइरहेका छन्। 13 मध्ये 10वटा पुल जति बनिसकेको छ, अर्थात् त्यहाँनिर चाहिँ निर्माण सम्पन्न गरिसकेको अवस्था रहेको छ भने त्यहाँनिर कुनै कुनैमा त गाडीहरू पनि ओहोरदोहोर गरिरहेका छन्, तर फिनिसिङ चाहिँ भइसकेको छैन है। अहिले हामी ठाक्रे 8मा आइसकेका छौँ। यो चाहिँ ठाक्रे गाउँपालिका वडा नम्बर 8 रहेको छ भने हामी 4 किलो क्षेत्रतिर हामी बढ्दैछौँ। 4, 5, 6, 7, 8, 9, 10 यो क्षेत्र चाहिँ किलो, 4 किलो, 5 किलो त्यसरी नामहरू राखिएका छन्। यो चाहिँ 4 किलो क्षेत्र रहेको छ भने हामी अगाडिपट्टि बढ्दैछौँ। अगाडिपट्टिका दृश्यहरू पनि अवलोकन गराउँदैछौँ भने यहाँको क्षेत्रहरू हेर्न सक्नुहुन्छ। त्यहाँनिर पुरै पुरानो कालोपत्रहरू झिकिएका छन् भने त्यहाँनिर चाहिँ ग्राभलहरू हालिएको छन्। कुनै कुनै ठाउँमा चाहिँ कालोपत्रे निकालेर मात्रै राखिएको छ, ग्राभलहरू हालिएको छैन। खाल्टा खाल्टीहरू, साना साना खाल्टा खाल्टीहरू चाहिँ रहेका छन् भने यसको राइटपट्टि हेर्न सक्नुहुन्छ, राइटपट्टि चाहिँ महेश खोला रहेको छ। बिस्तारै हामी 5 किलोतिर बढ्दैछौँ। 5 किलोको एरिया पनि देख्न सक्नुहुन्छ। विशेष गरेर यो जुन नागढुङ्गा पुलिस चेकपोस्टदेखि लिएर मुगलिनसम्मको सडक खण्ड रहेको जुन रहेको छ, यो खण्डमा चाहिँ तीनटा भाग अर्थात् 3 खण्डमा विभाजन गरिएको छ, जहाँनिर नागढुङ्गा पुलिस चेकपोस्टदेखि लिएर नौबिसेसम्मको सडक खण्ड पहिलो फेज रहेको छ भने सेकेन्ड फेज नौबिसेदेखि लिएर मलेखुसम्मको सडक खण्ड रहेको छ भने थर्ड फेज चाहिँ मलेखुदेखि लिएर मुगलिनसम्मको सडक खण्ड रहेको छ। हामी अहिले तपाईँहरूलाई सेकेन्ड फेजमा हिँडाइरहेका छौँ। सेकेन्ड फेजमा तपाईँहरूलाई देखाइरहेका छौँ। हुन त यो ठाक्रे एरियामा चाहिँ प्रायःसो एरियाहरूमा कालोपत्रे गरेर सम्पन्न भइसकेको छ भने केही भागहरू अझै बाँकी रहेका छन्। जस्तो अहिले हामी यो 5 किलो क्षेत्रमा तपाईँहरूलाई देखाइरहेका छौँ। यो क्षेत्र चाहिँ 5 किलो क्षेत्र रहेको छ भने अझै हामी अगाडिपट्टि बढ्दैछौँ। अगाडिपट्टिका दृश्यहरू अवलोकन गराउँदै तपाईँहरूलाई अगाडि लिएर जाँदैछौँ। अनि यतापट्टिको एरियामा हेर्न सक्नुहुन्छ, पुरै वालहरू लाइएका छन् खोलाको किनारै किनारमा भने यहाँनिर हेर्न सक्नुहुन्छ पुरै यो कालोपत्रे गरेर सम्पन्न भइसकेको छ भने यो चाहिँ डिबिएम गरिएको छ पहिलो लेयर पेज भने यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ एउटा पुल निर्माण भइरहेको छ, किनभने यो चाहिँ दुई लेनको मात्र पुल रहेको छ, उतापट्टि दुई लेनको पुल निर्माण भइरहेको छ भने हामी अगाडि बढ्दैछौँ। तपाईँहरूलाई देखाउँदै देखाउँदै यो क्षेत्र पनि हेर्न सक्नुहुन्छ। यो क्षेत्रमा पनि पुरै कालोपत्रे गरेर सम्पन्न भइसकेको छ भने के छ कस्तो छ तपाईँहरू हेर्न सक्नुहुन्छ प्रत्यक्ष रूपमा पनि। यहाँबाट सुरु हुन्छ। अब धुलाम्मे अगाडिपट्टि हेर्न सक्नुहुन्छ, निकै नै धुलो उठिरहेको छ भने यहाँबाट धुलो हामी खानालाई स्टार्ट गरेका छौँ।
हुन त यहाँनिर पिचहरू भएका छन्, तर अब धुलो देख्न सक्नुहुन्छ यस्तो उडिरहेको छ भने यहाँबाट यहाँ चाहिँ एउटा पुल रहेको छ। यो पुलबाट सुरु भइसकेपछि पुरै पिच पुरै पुरानो कालोपत्रे निकालिएको छ भने अहिले कालोपत्रे निकालिसकेपछिको अवस्था तपाईँहरू हेर्न सक्नुहुन्छ। तलपट्टि ग्राभेलहरू हालिएको छैन, पुरानी ग्राभेल रहेको छ। अब कहिलेसम्म यहाँको बाटो निर्माण सम्पन्न हुनेछ भनेर हामी सोचिरहेका छौँ भने केही समय अगाडि आउँदाखेरि पनि यहाँ यो एरिया चाहिँ यस्तै थियो भने आज आउँदाखेरि पनि यो एरिया यस्तै रहेको छ। ठाउँ ठाउँमा चाहिँ कालोपत्रे गरिसकेको अवस्था रहेको छ, डिबिएम गरिसकेको अवस्था रहेको छ भने कुनै कुनै ठाउँमा त टिन लिएर पनि पिच गरिसकेको अवस्था रहेको छ भने अहिले हामी 8 किलोतिर हामी प्रवेश गर्दैछौँ। यो खण्ड हेर्न सक्नुहुन्छ यस्तो रहेको छ। माथिपट्टि पनि बाटो गइरहेको देख्न सक्नुहुन्छ अनि तलपट्टिको एरियामा चाहिँ यस्तो रहेको छ। यो पुरै खण्ड हेर्न सक्नुहुन्छ। खोलाको छेउछेउमा चाहिँ बस्तीहरू रहेका छन् अनि सँगसँगै फाँटहरूमा पनि बस्तीहरू बसेका छन् भने यहाँनिर यो एरियामा चाहिँ जम्मा 2 लेनको बाटो निर्माण भइरहेको छ। विशेष गरेर यो जुन बाटो देखिरहेकोमा चाहिँ यो बाटो चाहिँ पहिला इन्टरमिडिएट लेन थियो, ठाउँ ठाउँमा चाहिँ एक लेनको पनि के अरे एक लेनको मात्रै बाटो थियो कुनै कुनै ठाउँमा भने कुनै कुनै ठाउँमा चाहिँ इन्टरमिडिएट लेन थियो भने कुनै कुनै ठाउँमा चाहिँ 2 लेनको बाटो थियो भने अब यो बाटोहरूलाई चाहिँ फराकिलो गर्ने कार्य अगाडि बढाइएको छ भने अहिले हामी 8 किलो एरिया हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ रोलरद्वारा कम्प्याक्ट गर्ने कार्य पनि भइरहेको छ। यो खण्ड हेर्न सक्नुहुन्छ। बिस्तारै बिस्तारै हामी तपाईँहरूलाई 4 किलो हुँदै 5 किलो, 6 किलो, 7 किलो, 8 किलो, 9 किलो हुँदै 10 किलोसम्म हामी अगाडि बढाउँदैछ तपाईँहरूलाई भने यो खण्डतिर हेर्न सक्नुहुन्छ यस्तो रहेको छ। हुन त हामी यो एरियामा यो बाटोमा धेरैचोटि हिँडिसकेका छौँ, तर प्रायः जसो नामहरू त्यति राम्रोसँग याद हुँदैन र त्यो हामीले याद पनि गरेका हुँदैनौँ। त्यही भएको कारणले गर्दाखेरि हामीले ठाउँको नाम भन्दाखेरि मिस्टेक भयो भने त्यहाँनिर सच्याइदिनु होला भने यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ कामहरू भइरहेका छन् अनि गाडीहरू हेर्न सक्नुहुन्छ, लाखौँको सङ्ख्यामा गाडीहरू ओहोरदोहोर गरिरहेका छन्। अब हुन त अब यो काठमाडौँ प्रवेश गर्ने पश्चिमी नाका पनि रहेको छ, त्यही भएको कारणले गर्दा पनि हुनसक्छ लाखौँको सङ्ख्यामा गाडीहरू ओहोरदोहोर गरिरहन्छन्। 24 घन्टा गाडीहरू यो सडकबाट हिँडिरहन्छन्, यो पृथ्वीराज मार्गबाट। यो यहाँनिर हेर्न सक्नुहुन्छ। अनि जहाँ जहाँ खोलाहरू रहेका छन् त्यो खोलाहरूमा चाहिँ पुलहरू निर्माण गरिँदैछ। कुनै कुनै ठाउँमा चाहिँ पुल सम्पन्न भइसकेका छन्, बनिसकेका छन् भने कुनै कुनै ठाउँमा चाहिँ बनिसकेको पुलमा गाडीहरू ओहोरदोहोर अर्थात् सञ्चालनमा ल्याइसकेको अवस्था रहेको छ, तर फिनिसिङ चाहिँ गरिएको छैन भने यता माथि हेर्न सक्नुहुन्छ। यो खण्डमा चाहिँ यसरी माथिबाट स्टेबलाइजर वालहरू लाएर पुरै स्टेबलाइजर वाल भन्दा पनि सोइल लेभलिङ गरेर त्यहाँबाट चाहिँ पहिरो जोखिम क्षेत्रलाई चाहिँ रोकिएको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। कालो पत्रे देखिराख्नु भएको छ, तर यो चाहिँ कालो पत्रे पुरानै कालो पत्रे रहेको छ, खाल्डा खाल्डीहरू रहेका छन् भने अब यहाँनिर पनि यो पुरै पुरानो कालो पत्रे झिकेर यहाँनिर चाहिँ नयाँ कालो पत्रे हालिनेछ। तपाईँहरू हेर्न सक्नुहुन्छ। अहिले हामी 9 किलोको क्षेत्रमा आइसकेका छौँ। यो खण्ड चाहिँ 9 किलोको खण्ड रहेको छ। हामी बिस्तारै अगाडि तपाईँहरूलाई लिएर जाँदैछौँ, अगाडिपट्टिका दृश्यहरू पनि अवलोकन गराउनेछौँ। के छ कस्तो छ प्रत्यक्ष रूपमा देखाउँदै देखाउँदै तपाईँहरूलाई हामी यहाँको अपडेटहरू दिनेछौँ। अनि यो हेर्न सक्नुहुन्छ, यहाँनिर पुरै कालो पत्र रहेको छ भने यो कालो पत्र चाहिँ पुरानै कालो पत्र रहेको छ। यसको छेउछेउमा चाहिँ पुरै वालहरू लाइएका छन् सेफ्टीको लागि भनेर। अब कहिलेसम्म यो कालो पत्र हटाइसक्नेछ र कहिलेसम्म यहाँनिर नयाँ कालो पत्र आउनेछ भन्ने कुरा रहेको छ। हुन त हामी 9 विषयदेखि यात्रा सुरु गरेका थियौँ भने अहिले हामी 9 किलो क्षेत्रतिर आइसकेका छौँ। बिस्तारै बिस्तारै हामी 10 किलो क्षेत्र पनि प्रवेश गर्नेछौँ। त्यहाँका अवस्थाबारे पनि हामी देखाउनेछौँ। अहिले हालको लागि चाहिँ हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यो एरियामा चाहिँ पुरानै कालोपत्र रहेको छ भने अझसम्म त्यो पुरानो कालोपत्र निकालिएको छैन। भोलिका दिनहरूमा चाहिँ यो कालो जुन पुरानो कालोपत्र रहेको छ यसलाई निकालेर नयाँ कालोपत्र हालिनेछ। यहाँनिर देख्न सकिन्छ यस्तो रहेको छ।
अब हामी बिस्तारै बिस्तारै 10 किलो क्षेत्रतिर हामी अगाडि बढ्दैछौँ तपाईहरुलाई देखाउँदै। अहिले हामी महादेव बेसीतिर आइसकेका छौँ। महादेव बेसीमा चाहिँ यहाँनिर नयाँ कालोपत्रे गरिएको छ अनि सँगसँगै बीचमा मिडियन डिभाइडर पनि देख्न सक्नुहुन्छ। त्यो मिडियन डिभाइडरमा चाहिँ रुख बिरुवा रोप्नको लागि ओर्बान क्षेत्र छुट्याइएको छ अनि सँगसँगै यो डिभाइडरको दायाँ बायाँ दुई दुई लेनको बाटो निर्माण गरिएको छ भने त्यसको दायाँ बायाँ ड्रेनेजको लागि सानो नालीहरू निर्माण गरिएका छन्। सानसाना नालीहरू निर्माण गरिएको छ भने यो हेर्न सक्नुहुन्छ महादेव बेसी बजार रहेको छ। यो चाहिँ यहाँनिर सबै हेर्न सक्नुहुन्छ। यो एरियामा पनि पहिला बस्तीहरू थिए भने त्यो बस्तीहरूलाई चाहिँ अलिकता हटाएर यहाँनिर फराकिलो गरिएको छ भने यो पुल हेर्न सक्नुहुन्छ, निकै नै लामो पुल रहेको छ। हामी तपाईहरुलाई अगाडिपट्टि लिएर जाँदैछौँ भने यो क्षेत्र हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। यो सबै नयाँ कालोपत्र रहेको छ है। यो चाहिँ पुरै नयाँ कालोपत्र रहेको छ भने यो नयाँ कालोपत्रमा कहाँसम्म रहेको छ हामी तपाईहरुलाई देखाउँदै लिएर जाँदैछौँ। यस्तो रहेको छ। यतापट्टिको भागमा चाहिँ अलरेडी क्रस बेरियर अनि सँगसँगै त्यहाँनिर चाहिँ वालहरू उठाउने काम लगायतका विभिन्न किसिमका कामहरू सम्पन्न भइसकेका छन् भने बिचमा कालोपत्रे गरेर पनि सम्पन्न गरिसकेको अवस्था रहेको छ। यो खण्ड हेर्न सक्नुहुन्छ, निकै नै सुन्दर र निकै नै राम्रो बनाएको छ भने अझै यो खण्डमा अझै कामहरू बाँकी रहेका छन्। जस्तै तपाईँको अझै कति लेयरमा पिचहरू आउनेछ अनि त्यो लेयरको पिच सकिसकेपछि अनि त्यसपछि यहाँनिर चाहिँ रङरोगनका कार्यहरू आउनेछ, अर्थात् रङरोगन गरेर चिटिक्क बनाइनेछ, तर अहिलेसम्म चिटिक्क भइसक्नेछ भनेर हामी भन्न सक्छौँ। अझै थुप्रै कामहरू बाँकी रहेका छन् भने अहिले हालको लागि चाहिँ यो एरियाहरूमा नयाँ कालोपत्रे हालेर चिटिक्क बनाइएको छ रोड। हामी तपाईहरुलाई महादेव बेसी हुँदै अगाडि लिएर जाँदैछौँ। सिमलेतिर तपाईहरुलाई हामी लिएर जाँदैछौँ भने यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर पनि खोला रहेको छ। यो चाहिँ ठाक्रे 2 रहेको छ भने यो खोलामा चाहिँ नयाँ पुल यसरी निर्माण गरिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ एउटा पिपल र एउटा बर थियो भने त्यो बर र पिपललाई काटिएको छ। काटेर त्यहाँनिर चाहिँ बाटो निकालिएको छ, किनभने त्यहाँनिर चाहिँ दुई लेनको अर्को नयाँ पुल निर्माण हुँदैछ, त्यसको लागि भने त्यहाँनिर पिपल र बरको बोट काटिएको छ। अनि सँगसँगै त्यहाँनिर मन्दिर पनि रहेका छन्। त्यो मन्दिरलाई अब कतातिर लगेर राख्ने हो भन्ने कुरा पनि रहेको छ। यो खण्डमा हेर्न सक्नुहुन्छ, निकै नै सुन्दर र निकै नै राम्रो बाटो बनाइएको छ। अनि सँगसँगै यहाँनिर कालोपत्रे भइसकेपछि चिटिक्क बाटो देखेको छ। अनि त्यो बाटोको सेफ्टीको लागि भने क्रस बेरियर पनि यसरी हालिएको छ, हामी हेर्न सक्छौँ। यस्तो रहेको छ। हामी सिमलेतिर अगाडि बढ्दैछौँ, सिमलेको अवस्था पनि देखाउनेछौँ। सिमलेमा पनि त्यहाँनिर चाहिँ कालोपत्रे सम्पन्न भइसकेको छ। जसरी यहाँनिर कालोपत्रे गरेर सम्पन्न गरिएको छ, निकै नै सुन्दर र निकै नै राम्रो बाटो देखिएको छ भने यहाँनिर अझै काम बाँकी रहेको छ। यो जुन यो खण्ड देखिराख्नु भएको छ, यो खण्डमा चाहिँ अझै बाँकी रहेको छ है। अब यो एरियामा चाहिँ यो खण्डमा चाहिँ किन पिच गरिएको छैन भन्दाखेरि चाहिँ यतापट्टि चाहिँ माथिबाट पहिरो खसेको कारणले गर्दाखेरि चाहिँ यो बाटोमा अझै पिच गरिएको छैन ऊ त्यहाँ अगाडिसम्म। अनि त्यसपछि यहाँबाट फेरि कालोपत्रे गरिएको छ, यो हेर्न सक्नुहुन्छ। अब हामी फेरि पिचमा हेर्दैछौँ, यो हेर्न सक्नुहुन्छ। सिमले अगाडिपट्टि रहेको छ। हामी सिमलेको एरिया पनि देखाउनेछौँ, के छ कस्तो छ, त्यहाँ बजार बस्ती के छ त्यो पनि हामी अवलोकन गराउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला भने अहिले ठाउँ ठाउँमा चाहिँ निकै नै सुन्दर फुलहरू फुलेका छन्। यहाँनिर जसरी काठमाडौँ उपत्यकामा पर्पल कलरको फुलहरू फुलेर ढकमक्क बनाएका छन् भने यो बाटोमा पनि रातो किसिमको फुलहरू फुलेर ढकमक्क बनाइरहेका छन् भने अहिले हामी सिमले बजार एरियामा आइसकेका छौँ। यो खण्ड हेर्न सक्नुहुन्छ, निकै नै सुन्दर र निकै नै राम्रो देखिएको छ। हामी तपाईहरुलाई देखाइरहेको छौँ भने यो सिमले बजारमा चाहिँ कालोपत्रे गरेर सम्पन्न भइसकेको छ भने बिचमा मिडियन डिभाइडर अझै हाल्नलाई बाँकी रहेको छ। मिडियन डिभाइडरको लागि यसरी बिचको भाग चाहिँ छुट्याइएको छ। यो चाहिँ सिमले बजार रहेको छ। अनि त्यहाँ अगाडिपट्टि हेर्न सक्नुहुन्छ, त्यहाँ अगाडिपट्टि पनि पुल निर्माण गर्नको लागि कामहरू त गरिएको छ, अझै केही भागहरू बाँकी नै रहेका छन्। यो खण्डमा हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ अझै बाँकी रहेको छ। यहाँनिर एउटा पुल आउनेछ दुई लेनको।
अब हामी सिम्लेलाई पनि क्रस गरेर अगाडिपट्टि बढ्दैछौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँको बाटोघाटो यस्तो किसिमको रहेको छ। अझै यहाँनिर बनाउन धेरै कामहरू बाँकी रहेको छ भने अगाडिपट्टिको दृश्यहरू हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ एउटा नयाँ पुल थपिएको छ जुन दुई लेनको बाटो रहेको छ। भोलिको दिनमा यो पुल सञ्चालनमा आइसकेपछि जुन पुरानो पुल रहेको छ त्यो पुरानो पुललाई चाहिँ निकै नै राहत मिल्नेछ, किनभने एउटा पुल आउनको लागि एउटा पुल जानको लागि बनाइएको छ। बिस्तारै बिस्तारै हामी अगाडिपट्टि बढ्दैछौँ। 10, 11, 12, 13, 14, 15 किलोमिटर हुँदै हामी अहिले 19 किलोतिर पुग्दैछौँ। यहाँका दृश्यहरू हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। बाटोघाटो चाहिँ ठिकठिकै छन्, तर ठाउँ ठाउँमा चाहिँ निकै नै खराब बाटोहरू रहेका छन्। विशेष गरेर यताको एरियामा चाहिँ पुरै कालोपत्रे गरिएको छ। कालोपत्रे गरेर यतिको बाटो चाहिँ बनाइएको छ है। हामी तपाईँहरूलाई देखाइरहेको छौँ। यो खण्डको दृश्यहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ बजार रहेको छ। धेरै ठुलो बस्तीहरू त बसेका छैनन्, जो बस्तीहरू बसेका छन् त्यहाँनिर चाहिँ बजार एरिया रहेको छ। बिस्तारै बिस्तारै हामी गल्छीतिर बढ्दैछौँ। गल्छीका दृश्यहरू पनि अवलोकन गराउनेछौँ तपाईँहरूलाई। त्यहाँका दृश्यहरू के छ, कस्तो छ, हामी त्यो सम्पूर्ण दृश्यहरू अवलोकन गराउँदै अगाडि बढाउँदैछौँ। अहिले हालको लागि चाहिँ हामी 19 किलोतिर बढ्दैछौँ। यो खण्डमा चाहिँ यहाँनिर वालहरू उठाएर छेउछेउमा अनि त्यसपछि यता लेफ्टपट्टिको भागमा चाहिँ ड्रेनेजको लागि भने ढलानहरू गरिएका छन्। तपाईँहरूलाई हामी देखाउनेछौँ। अनि सँगसँगै अब यो खण्डमा चाहिँ माटोहरू हालेर कम्प्याक्ट गर्न बाँकी छ भने यतापट्टिको खण्डमा चाहिँ यसरी ढलान गरिएको छ यो ड्रेनेजको लागि भनेर। किनभने यसरी ड्रेनेजहरू बनाइएन भने भोलिका दिनहरूमा चाहिँ यो बाटो चाँडै नै बिग्रिन सक्छ पानी परेको खण्डमा। यो सबै दृश्यहरू हेर्न सक्नुहुन्छ। यसरी राइटपट्टि वालहरू उठाइएका छन् भने लेफ्टपट्टि चाहिँ ड्रेनेजका कामहरू गरिएको छ। किनभने राइटपट्टि चाहिँ खोला रहेको छ, त्यहाँनिर महेश खोला छ, अनि लेफ्टपट्टि चाहिँ यो पहाडको छेउछेउमा त्यहाँनिर ड्रेनेजका कामहरू गरिएको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यो पुरै यहाँनिर चाहिँ माटोहरू ग्राभेलहरू भरेर कम्प्याक्ट गरेर बाटो बनाउने हो भने अलिकता फराकिलो बाटो बन्नेछ, देखिनेछ भोलिका दिनहरूमा चाहिँ। अहिले हालको लागि चाहिँ यतापट्टि वालहरू उठाएर त्यहाँनिर चाहिँ फराकिलो बनाइएको छ बाटो। यो खण्ड हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। अब भनौँ अब कहिलेसम्म यो बाटो सम्पन्न हुनेछ भनेर पनि हामी कल्पना गर्न सक्छौँ। धेरै नै समय भइसक्यो, अहिलेसम्म यो बाटो सम्पन्न भइसकेको छैन। हुन त नौबिसेदेखि लिएर मलेखुसम्मको जुन सडक खण्ड रहेको छ त्यो सडक खण्ड चाहिँ लगभग 35 किलोमिटर जति रहेको छ। हुन त हामीले 30 किलोमिटर भन्ने गरेका छौँ। बिस्तारै हामी अगाडि बढ्ने क्रम चाहिँ जारी राखेका छौँ भने यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ नयाँ पुल पनि बनाइएको छ, सञ्चालन पनि ल्याइसकेको अवस्था रहेको छ। दुईटै पुल सञ्चालनमा रहेका छन्। बिस्तारै बिस्तारै हामी गल्छीतिर अगाडि बढ्दैछौँ भने यो क्षेत्र चाहिँ 19 किलोको क्षेत्र रहेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। पुरै कालोपत्रे चाहिँ गरिसकेको अवस्था रहेको छ। केही भागमा चाहिँ दुई लेयरमा पिच गरिएको छ भने केही भाग चाहिँ डिबिएम मात्रै गरिएको छ। जस्तै यो खण्डमा हेर्न सक्नुहुन्छ, यो खण्डमा एक लेनमा चाहिँ दुई लेयरको पिच अलरेडी सम्पन्न गरिएको छ भने अरू यतापट्टिको भागमा चाहिँ डिबिएम गरेर छाडिएको छ। यहाँनिर देख्न सकिन्छ, यस्तो रहेको छ। अब हामी गल्छीतिर अगाडि बढ्दैछौँ, गल्छीको अवस्था पनि देखाउनेछौँ। अहिले हालको लागि चाहिँ हामी पुरै कालोपत्रे गरेको बाटोमा तपाईँहरूलाई देखाइरहेको छौँ, कहाँनिर के भइरहेको छ, कस्तो खालको बाटो छ, त्यो सम्पूर्ण दृश्यहरू अवलोकन गराउँदै तपाईँहरूलाई हामी अगाडि लिएर जाँदैछौँ। अहिले हामी भल्टरमा आइसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ भल्टरको दृश्यहरू रहेका छन्। यो क्षेत्रमा पनि कालोपत्र गरेर सम्पन्न गरिसकेको अवस्था रहेको छ भने भल्टरदेखि लिएर तल मास्टर चोकसम्म पुरै कालोपत्र गरिएको छ। धेरै समय अगाडि चाहिँ हामी आउँदाखेरि चाहिँ यो क्षेत्रमा भर्खर मात्रै कालोपत्रे गर्ने कार्यहरू अगाडि बढाइएको थियो भने आज आइपुग्दाखेरि चाहिँ यस्तो भइसकेको रहेछ यो बाटो। तपाईँहरू हेर्न सक्नुहुन्छ। अहिले हामी भल्टरबाट मास्टर चोकतिर अगाडि बढ्दैछौँ। हुन त हिउँदमा धुलै धुलो हुने, गर्मीमा हिलै हिलो हुने, त्यसले गर्दाखेरि चाहिँ यात्रुहरूलाई निकै नै सकस परिरहेको जुन बाटो रहेको छ यो पृथ्वी राजमार्ग। अहिले यो पृथ्वी राजमार्गलाई स्तर उन्नतिको कामहरू गरिँदैछ। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ, पुरै वालहरू लाएर यसरी बाटो निर्माणको कार्यहरू अगाडि बढाइएका छन्। यही रोड रहेको छ सबैभन्दा काठमाडौँ प्रवेश गर्ने मेन मुख्य नाका भनेको यही नै बाटो रहेको छ, जुन बाटोमा प्रत्येक दिन लाखौँको सङ्ख्यामा गाडीहरू ओहोरदोहोर गर्ने गर्दछन्। यो चाहिँ 24 घन्टा गाडीहरू ओहोरदोहोर गरेर हुन्छन् यो बाटोमा। अहिले हालको लागि चाहिँ हामी तपाईँहरूलाई गल्छीतिर लिएर जाँदैछौँ। गल्छीका दृश्यहरू हामी अवलोकन गराउनेछौँ। गल्छीमा पनि के छ, कस्तो छ, त्यहाँको दृश्यहरू पनि देखाउनेछौँ। हुन त गल्छीदेखि लिएर तल बैरिनी हुँदै तलैसम्म पुरै कामहरू सम्पन्न भइसकेका छन्। त्यहाँनिर चाहिँ ढलान गरिएका छन्, कालोपत्रे गरिएका छन् अनि सँगसँगै अरू कामहरू पनि गरिएका छन् भने यो खण्डमा चाहिँ अझै कामहरू थुप्रै बाँकी रहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ, यस्तो पुरानो कालोपत्र रहेको छ भने पुरानो कालोपत्रलाई निकालेर नयाँ कालोपत्र हाल्ने कामहरू बाँकी नै रहेका छन्। अझै थुप्रै कामहरू यो खण्डमा बाँकी रहेका छन्। अब हामी तपाईँहरूलाई बिस्तारै बिस्तारै गल्छीतिर अगाडि बढाउनेछौँ। यो खण्ड चाहिँ गल्छी रहेको छ, तलपट्टि गल्छी रहेको छ। राइटपट्टिबाट जानुभयो भने त्रिशुली जान सक्नुहुन्छ भने सिधै जानुभयो भने नारायणघाट पोखरातिर पुग्न सक्नुहुन्छ। यो चाहिँ गल्छी चोक रहेको छ, यो हेर्न सक्नुहुन्छ। त्यसपछि यो गल्छी चोकबाट सिधै हामी अगाडि बढ्नेछौँ। अनि यतापट्टि गइयो भने यो रहेको छ भने यतापट्टि गइयो भने त्रिशुलीतिर हामी जान सक्छौँ। भने यो खण्डमा कुनै समय अगाडि चाहिँ यो खण्डमा गर्मी महिनामा अर्थात् बर्सातको मौसममा चाहिँ यति हिलो हुन्थ्यो, यति हिलो हुन्थ्यो कि यहाँनिर यात्रुहरूलाई वाक्क दिक्क भइसकेको थियो। सँगसँगै गाडी चालकहरूलाई पनि दिकदार भइसकेको बाटो थियो। भने सँगसँगै जाडो महिना लाग्ने बित्तिकै धुलो यति उड्थ्यो, यति उड्थ्यो भने यहाँका स्थानीयहरूलाई त्यो धुलोले गर्दा निकै नै सकस भएको थियो भने अहिले यो बाटो चाहिँ निकै नै सुन्दर र निकै नै राम्रो बनाइएको छ। अनि सँगसँगै पुरै ढलान गरेर यहाँनिर बाटो निर्माण गरिएका छन्। किनभने तलपट्टि पानी रसाइराख्ने भएको कारणले गर्दाखेरि चाहिँ यो ढलान गर्नुपर्ने अवस्था आएको थियो। अब बिस्तारै हामी बैरेनीतिर अगाडि बढ्दैछौँ। यतापट्टिको क्षेत्र चाहिँ बैरेनी क्षेत्र रहेको छ। यो खण्ड हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। यहाँनिर पनि पुरै ढलानहरू गरिएका छन् भने ठाउँ ठाउँमा चाहिँ कालो पत्र पनि गरिएका छन्। यहाँबाट हेर्न सक्नुहुन्छ, यहाँबाट चाहिँ कालो पत्र गरिएको छ भने यतापट्टिको भाग अझै बाँकी रहेका छन्। केही भागहरू कालो पत्र गरिएको छ, केही भागहरूमा चाहिँ ढलान गरिएको छ, कुनै कुनै ठाउँमा चाहिँ ढलान गरेको माथि पनि कालो पत्र गरिएको छ। अनि यो खण्ड हेर्न सक्नुहुन्छ, यता खण्ड, यो जुन खण्ड देखिराख्नु भएको छ यहाँनिर यति हिलो हुन्थ्यो, यति हिलो हुन्थ्यो कि म पनि यात्रा गरेको छु त्यो हिलोको समयमा, त्यो धुलोको समयमा यस्तो खत्तम बाटो थियो कि अहिले हालको लागि चाहिँ हेर्न सक्नुहुन्छ। यसरी कालो पत्रे गरिएको छ, निकै नै सुन्दर बनाइएको छ। यो पुरै देख्न सक्नुहुन्छ यो खण्डमा। अस्ति हामी आउँदाखेरि चाहिँ यहाँनिर बाँकी थियो कामहरू भने अहिले हालको लागि चाहिँ पुरै कालो पत्रे गरेर पनि सम्पन्न गरिसकेको अवस्था रहेको छ। अहिले हामी तपाईँलाई बैरेनी क्षेत्र, गल्छीको बैरेनी क्षेत्रमा तपाईँलाई देखाइरहेको छौँ। अहिले हामी अलिकता अगाडिपट्टि आइसकेका छौँ। अलिकता अगाडिपट्टिका दृश्यहरू देख्न सक्नुहुन्छ। यहाँनिर यसरी कामहरू गरिएका छन्। यता राइटपट्टि वालहरू उठाइसकेको अवस्था रहेको छ भने लेफ्टपट्टि चाहिँ ड्रेनेजको लागि भनेर नालीहरू पनि निर्माण सम्पन्न गरिसकेको अवस्था रहेको छ भने बिचमा चाहिँ अझै कामहरू बाँकी रहेका छन्। यहाँनिर पुरानो कालोपत्रे निकालिएको छ भने अब यहाँनिर नयाँ कालोपत्रे हालिनेछ भोलिका दिनहरूमा भने यो अगाडिपट्टि देख्न सक्नुहुन्छ। यहाँनिर एउटा नयाँ पुल निर्माण गरिएको छ। नयाँ पुल निर्माण गरेर पनि अब यो सञ्चालनको लागि कहिले सञ्चालन गर्ने हो भन्ने कुरा पनि रहेको छ। होप गरौँ छिट्टै नै यो पनि सञ्चालनमा आउनेछ भनेर आशा रहेको छ। बिस्तारै हामी अगाडिपट्टि बढ्दैछौँ। अब हामी बिस्तारै बिस्तारै तपाईँहरूलाई मास्टरतिर लिएर जाँदैछौँ। यो सबै हेर्न सक्नुहुन्छ, यो चाहिँ पुरै नयाँ कालोपत्र रहेको छ। यहाँनिर चाहिँ अहिले कालोपत्रे गरेर चिटिक्क बनाइएको छ, यहाँ देख्न सक्नुहुन्छ। बिस्तारै बिस्तारै हामी मास्टरतिर बढ्दैछौँ भने यो क्षेत्र हेर्न सक्नुहुन्छ। यो क्षेत्र चाहिँ मास्टर रहेको छ है। यो क्षेत्र चाहिँ मास्टर रहेको छ भने कुनै समय अगाडि हामी यहाँ आउँदाखेरि चाहिँ भर्खर मात्रै कालोपत्रे गरिँदै थियो भने अहिले आइपुग्दाखेरि चाहिँ यस्तो चिटिक्क बनाइएको छ। बाटोघाटो निर्माण गरेर निकै नै सुन्दर र निकै नै राम्रो बनाइएको छ। यो हेर्न सक्नुहुन्छ। हामी यो मास्टर हुँदै हुँदै तलपट्टि बेलकोतिर हामी अगाडि बढ्दैछौँ। यो खण्डमा हेर्न सक्नुहुन्छ यस्तो किसिमको रहेको छ है। पुरै कालोपत्रे सम्पन्न भएको छ भने बाटोघाटो निकै नै सुन्दर र राम्रो बनाइएको छ। अझै यहाँनिर चाहिँ कालोपत्रे अझै आउन बाँकी रहेको छ। कालोपत्रे माथिबाट सेकेन्ड लेयर, थर्ड लेयर पनि आउनेछ। अहिले हालको लागि चाहिँ यस्तो खालको बाटो रहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो रहेको छ है। अनि साथीभाइ इष्ट मित्रहरूले हजुरहरूले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, कता कताबाट हेरिराख्नु भएको छ, हाम्रो भिडियो के कस्तो लाग्छ यसो सल्लाह सुझाव दिनु होला। हामी सकभर सकेसम्म राम्रो भिडियो बनाउने प्रयास गरिरहेको छौँ भने अहिले हामी बेलकुतिर आइसकेका छौँ। यो चाहिँ बेल्खु एरिया रहेको छ। बेल्खु एरियामा पनि यस्तो मजाले कालोपत्रे गरेर बिचमा चाहिँ डिभाइडर छुट्याएर काम गरिएको छ भने ठाउँ ठाउँमा चाहिँ अझै बाँकी रहेका छन्। विशेष गरेर यो बजार एरियामा कुनै कुनै ठाउँमा 6 लेनको बाटो रहेको छ भने कुनै ठाउँमा 4 लेनको बाटो रहेको छ भने कुनै ठाउँमा 2 लेनको बाटो निर्माण गरिएको छ। हुन त यो पृथ्वी राजमार्ग भनेको एउटा हाइवे रहेको छ, धेरै बाटोले कनेक्सन गर्ने हाइवे रहेको छ। जस्तै तपाईँ यही बाटो हुँदै हुँदै तल मुगलिनसम्म पुग्नुहुन्छ, मुगलिनबाट उता गइसकेपछि फेरि नारायणघाटतिर पुग्न सक्नुहुन्छ, यता पोखरातिर पुग्न सक्नुहुन्छ, गोर्खातिर पुग्न सक्नुहुन्छ। धेरै बाटो धेरै ठाउँमा जाने गर्दछ यो बाटो। यो खण्ड हेर्न सक्नुहुन्छ। अब सुरु हुन्छ पुरै कच्ची रोड। यहाँबाट लिएर तल मलेखुसम्मको जुन सडक खण्ड रहेको छ, यो सडक खण्ड यस्तै रहेको छ, निकै नै नाजुक र पुरै बिग्रेको बाटो। तपाईँहरू हेर्न सक्नुहुन्छ, खन्द्राङ खुन्द्रुङ खन्द्राङ खुन्द्रुङ गाडीहरू गर्दै गर्दै आइरहेका छन् भने खन्द्राङ खुन्द्रुङ खन्द्राङ खुन्द्रुङ गर्दै अगाडि गाडीहरू बढिरहेका छन्। यो खण्डमा चाहिँ बाटो निर्माणका कार्यहरू त अगाडि बढाइएको छ, तर थुप्रै कामहरू बाँकी रहेका छन्। पुरै ठाउँ ठाउँमा चाहिँ कालोपत्रे, जुन पुरानो कालोपत्रे रहेको छ त्यो कालोपत्रे अझै निकाल्नै बाँकी रहेको छ भने ठाउँ ठाउँमा चाहिँ कालोपत्रे निकालिएका छन्। त्यो निकालिएको ठाउँमा चाहिँ धुलो उड्ने बढीजसो खन्द्राङ खुन्द्रुङ खाल्टाखाल्टी भएका बाटोहरू रहेका छन् भने त्यो बाटोमा हिँड्दै हिँड्दै हामी अगाडि बढिरहेका छौँ भने यहाँनिर चाहिँ बक्स कलभर्ट बनाइएको छ। यो खण्ड हेर्न सक्नुहुन्छ। यहाँ मात्रै होइन कि तपाईँको यहाँबाट हुँदै फुर्के खोलासम्म पुरै कच्ची रोड रहेको छ। फुर्के खोला आउने बित्तिकै यसको फुर्के खोलाबाट ठ्याक्कै 1 किलोमिटर पर त ऊ नै आइहाल्छ, मलेखु नै आइहाल्छ। तर यो खण्ड ठाउँ ठाउँमा चाहिँ त्यहाँनिर माटोहरू ग्राभलहरू हालेर चाहिँ अलिकता राम्रो बनाइएको छ भने पुरै बाटो चाहिँ यस्तै रहेको छ।
तपाईँहरू हेर्न सक्नुहुन्छ यस्तो खालको बाटोमा हामी यात्रा गर्दैछौँ। पक्कै पनि हजुरहरूले यो बाटो हिँड्नु भएको छ भने एकचोटि अथवा दुईचोटि त गाली त पक्कै पनि गर्नु नै भएको होला। अब कसलाई गाली गर्नु भएको छ त्यो चाहिँ तपाईँको मनको कुरा हो, तर हामी यहाँनिर हेर्न सक्छौँ यस्तो रहेको छ बाटो। होप गरौँ अब नयाँ सरकार आइसकेको छ, नयाँ सरकारले चाहिँ यो विषयमा पनि अलि छिटो छरितो तरिकाले कामहरू गराउन् अनि यहाँको कुराहरू पनि चाँडो उठाउन्। किनभने यो जुन हाइवे रहेको छ यो हाइवे बाटो मात्रै होइन कि यो चाहिँ धेरै ठाउँलाई जोड्ने बाटो रहेको छ, हाइवे रहेको छ। त्यसपछि हामी अगाडि बढ्ने क्रम जारी राखेका छौँ भने यहाँको अवस्था, यहाँको बाटो हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ नयाँ पुल निर्माण गरिएको छ। यो पनि दुई लेनको पुल रहेको छ। पुरानो पुल चाहिँ जीर्ण अवस्थामा रहेको छ भने नयाँ पुल अहिले त्यहाँनिर थपिएको छ। यो माइक्रो फेरि कहाँबाट आइरहेको, यो माइक्रो उताबाट पुल बनाइदिएकै छ त। अब के भन्नु है, एक त बाटो यस्तो खालको छ, त्यसमाथि पनि गाडीहरू पनि लापरवाही गरेर हिँडिरहेको हुन्छन् क्या, निकै नै लापरवाही भएर गाडीहरू ओभरटेक गरिरहेको हुन्छन्। अलिकता नियममा बाँधिनुपर्ने, नियममा हिँड्नुपर्ने अवस्थामा यस्तो खालको बाटोमा यसरी दायाँ बायाँ जुन बाटो गए पनि आफ्नै बाटो हो जस्तै गरेर हिँड्छन् गाडीहरू। अब के भन्नु, यस्तै हो नेपालको सिस्टम, अलिकता अझै बसाल्न गाह्रो छ, किनभने नानीदेखि लगाएको बानी छुटाउन धेरै नै गाह्रो हुन्छ। केही छैन, हामी बिस्तारै बिस्तारै अब गजुरीतिर लाग्दैछौँ। गजुरीतिर चाहिँ बजार रहेको छ, त्यो बजारको अवस्था पनि देखाउनेछौँ। हुन त त्यहाँनिर चाहिँ इन्टरमिडियन लेन रहेको छ त्यहाँनिर, यो हेर्न सक्नुहुन्छ। यो चाहिँ गजुरी क्षेत्र रहेको छ है। इन्टरमिडियन लेन भन्दा पनि यो सबै फराकिलो बस्तीहरू सारिसकेको अवस्था रहेको छ। जुन घरहरू रहेका छन् घरहरू पनि अलिकता पर पर सारिसकेको अवस्था रहेको छ भने यहाँनिर चाहिँ 4 लेनको बाटो निकाल्ने भनेर यहाँनिर कामहरू गरिरहेछ। तर अहिले यो जुन बाटो देखिरहनु भएको छ यो बाटो चाहिँ जम्मा 2 लेनको, ठाउँ ठाउँमा त इन्टरमिडियन लेनको पनि बाटो रहेको छ। यस्तो रहेको छ यो गजुरीमा। हामी अहिले तपाईँलाई गजुरी बजार घुमाइरहेका छौँ। गजुरी बजार राम्रो त राम्रो छ, सुन्दर पनि छ, सफा पनि छ, तर के छ भने बाटो अलिकता साँघुरो छ। अनि त्यो बाटो साँघुरो भएकोलाई फराकिलो बनाउने भनेर बस्तीहरू पनि टहराहरू पनि अलिकता पर पर बनाइएको छ, घरहरू पर पर बनाइएको छ बाटोबाट। ठ्याक्कै त्यहाँनिर चाहिँ 4 लेन बाटो निकाल्न मिल्ने गरेर यो ठाउँहरू छोडिएका छन्। यस्तो देख्न सक्नुहुन्छ। यो चाहिँ पुरानै कालोपत्र रहेको छ भने पहिला नै कालोपत्र गरिएको थियो, त्यो पुरानो कालोपत्र पनि निकै नै बलियो र निकै नै राम्रो रहेको छ। बिस्तारै बिस्तारै हामी अब अगाडि बढ्दैछौँ। अगाडि बढेर तपाईँहरूलाई जुन फुर्के खोला रहेको छ फुर्के खोलातिर लिएर जाँदैछौँ, लम्किँदैछौँ त्यतातिर, त्यतापट्टि खण्डहरू देखाउनको लागि। अनि हामी नौबिसेसम्मको यात्रा गर्नेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो किसिमको रहेको छ। यो चाहिँ पुरानै बाटो रहेको छ, यो नयाँ होइन, यो पुरानै बाटो रहेको छ। भने अगाडिपट्टि पनि एउटा नयाँ पुल निर्माण गरिएको छ। यो खण्डमा हेर्न सक्नुहुन्छ। यो खण्डमा चाहिँ यतापट्टि चाहिँ अहिले गाडीहरू त चल्छ, सञ्चालन पनि भएको छ, तर गाडीहरू यतापट्टिबाट नै प्रायः जसो गाडीहरू हिँड्ने गर्दछन्। अझै राम्रो छ, त्यो पुल निर्माण सम्पन्न भएको छैन। अब होप गरौँ भोलिका दिनहरूमा छिटोभन्दा छिटो त्यो निर्माण भएर राम्रोसँग सञ्चालन होस् भनेर। अब बिस्तारै बिस्तारै हामी फुर्के खोलातिर लाग्दैछौँ। तपाईँहरूलाई हाम्रो भिडियो के कस्तो लागिरहेको छ अनि ठाउँ गाउँ बाटो कस्तो छ हामी त्यसको बारेमा अपडेट दिँदैछौँ। तपाईँहरू बर्खामा यात्रा गर्दै हुनुहुन्छ भने बाटो कस्तो छ भनेर हामी देखाइरहेको छौँ। कतिको खण्डमा बाटोहरू निर्माण भइसकेको छ, सम्पन्न भइसकेको छ, त्यो पनि हामी देखाइरहेको छौँ। हुन त यो बाटो अघि मैले भनिहालेँ फुर्के खोलासम्म चाहिँ बाटो यस्तै छ भनेर तपाईँहरूलाई हामी देखाइरहेको छौँ। पुरै बाटो कच्ची रहेको छ फुर्के खोलासम्म चाहिँ।
हुन त हामी गजुरीभन्दा उतापट्टि जुन आदमघाट रहेको छ, आदमघाटदेखि लिएर घाटबेसीसम्मको जुन सडक खण्ड रहेको छ निकै नै नाजुक र एकदम कच्ची बाटो रहेको छ। अब त्यो बाटो कहिलेसम्म बनी भ्याउने भन्ने कुरा पनि रहेको छ। यतापट्टि पनि देख्न सक्नुहुन्छ, यतापट्टि पनि त्यस्तै किसिमको बाटो रहेको छ। हामी जब गजुरी कट्यौँ, गजुरी कटिसकेपछि यस्तो बाटो सुरु हुन्छ। हुन त यता ठेकेदार कम्पनीहरूले त काम गरिराख्नु भएको छ, तर धेरै मात्रामा जुन तरिकाले कामदारहरू खटाउनु पर्ने हो त्यो तरिकाले त्यहाँनिर कामदारहरू खटेको हामी देख्न सकेनौँ। ठाउँ ठाउँमा चाहिँ त्यहाँनिर गारा लाउनेदेखि लिएर धेरै किसिमको कामहरू चाहिँ भइरहेका छन्, तर त्यो जुन तरिकाले त्यहाँनिर काम हुनुपर्ने त्यो तरिकाले चाहिँ काम हामीले देख्न पाएनौँ। तपाईँहरूलाई हामी देखाउँदै देखाउँदै अगाडि बढिरहेका छौँ। अब त नेपालमा नयाँ सरकार पनि आइसकेको छ। नयाँ सरकारले विकासमा केही फट्को मार्छ कि भन्ने कुरा पनि रहेको छ, तर अहिले हालको लागि अहिले नै भर्खर आएको सरकारले अहिले नै फट्को मार्छ भनेर पनि हामी भन्दैनौँ, किनभने त्यो भन्न पनि मिल्दैन, जायज पनि हुँदैन, किनभने भर्खर बन्दैछ, नियम सुशासनहरू धेरै कुराहरू फेरबदल हुँदैछन्। त्यहाँनिर पहिला सुरुमा सुशासनको जग बसाल्नु पर्यो, सुशासनको जग बसालिसकेपछि बल्ल विकासमा हात बढाउनु पर्ने हुन्छ। अनि सँगसँगै उता आदमघाट, घाटबेसी, गलौडीको एरियामा पनि त्यस्तै रहेको छ। त्यहाँनिर बाटो यात्रा गर्दाखेरि चाहिँ निकै नै वाक्क लाग्ने खालका बाटोहरू रहेका छन्। अब छिट्टै नै हामी भोलिका दिनहरूमा चाहिँ यो पुरै कालोपत्रे सम्पन्न भइसकेपछि पक्कै पनि आउट जाउट गर्ने क्रममा चाहिँ निकै नै सहज हुनेछ अनि सँगसँगै समयको बचत पनि हुनेछ। होप गरौँ भोलिका दिनहरूमा। अहिले हामी चालिसेबाट फुर्के खोलातिर लाग्दैछौँ, लम्किँदैछौँ। हामी तपाईँहरूलाई दृश्यहरू देखाइरहेको छौँ भने यो चाहिँ बजार रहेको छ है। बजार क्षेत्रबाट हामी उतापट्टि जाँदैछौँ, तपाईँहरू हेर्न सक्नुहुन्छ। बाटोघाटो चाहिँ यस्तो रहेको छ भने यतापट्टि चाहिँ पुरानै कालोपत्र रहेको छ। त्यो पुरानो कालोपत्रले गर्दाखेरि चाहिँ बाटोमा हिँडडुल गर्नको लागि अलिकति सहज रहेको छ। अनि दायाँ बायाँ कुरा गर्नुहुन्छ भने यहाँनिर चाहिँ वालहरू उठाइएका छन् अनि बायाँपट्टि चाहिँ ड्रेनेजका कामहरू गरिएका छन्। अनि बाटो चाहिँ तपाईँहरू हेरि नै हाल्नुभयो कस्तो रहेको छ भनेर। यो सबै खण्ड यस्तो रहेको छ। अब हामी लगभग लगभग फुर्के खोलातिर पुग्न लागिसकेका छौँ। अहिले हालको लागि चाहिँ हामी चालिसे यो क्षेत्र भन्दा नि चालिसे क्षेत्र चाहिँ अलिकता बाटो एकदम कच्ची रहेको छ भने यो खण्डमा चाहिँ पुरानो कालोपत्र भएको कारणले गर्दाखेरि चाहिँ त्यस्तो खालको बिग्रेको बाटो चाहिँ छैन, अलिकता सहज नै रहेको छ। भने यसको राइटपट्टि हेर्न सक्नुहुन्छ, राइटपट्टि जुन त्रिशुली नदी रहेको छ त्यो त्रिशुली नदीको छेउमा ठ्याक्कै यसरी गाराहरू लाइएका छन् भने अब हामी फुर्के खोलातिर प्रवेश गर्दैछौँ। हामी त्यतापट्टिको खण्ड पनि देखाउनेछौँ के छ कस्तो छ भनेर यो खण्डमा। हुन त यो जुन मलेखु एरिया भनिन्छ, मलेखु एरिया चाहिँ फुर्के खोलाबाट नै सुरु हुन्छ। त्यहाँनिर चाहिँ माछाको परिकार यति धेरै पाइन्छ, यति धेरै पाइन्छ कि त्यही माछाको नामले मलेखु नाम राखिएको छ। हामी त्यो खण्डमा जाँदैछौँ। यतापट्टिको भागमा चाहिँ यसरी ड्रेनेजको लागि कामहरू गरिएका छन्, अरू कामहरू पनि भएका छन्। अब हामी फुर्के खोलातिर पुग्दैछौँ। कहाँ कहाँबाट हेरिराख्नुमा चाहिँ यसो लाइक एन्ड कमेन्ट गर्नुहोला है, अनि सल्लाह सुझाव पनि दिनुहोला, सँगसँगै भिडियोलाई सेयर पनि गरिदिनु होला। अनि जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सम्पूर्ण साथीभाइ इष्टमित्रलाई सब्सक्राइब गरिदिनु होला। हामीले अहिले तपाईँहरूलाई पृथ्वी राजमार्गको अपडेटहरू दिइरहेका छौँ। बर्खा लाग्दैछ, बर्खा लाग्नुभन्दा अगावै कस्तो खालको बाटो छ, यात्रा गर्दा कस्तो होला भनेर त्यसको अपडेटहरू हामी दिइरहेका छौँ। तपाईँहरूलाई के कस्तो लागिरहेको छ हाम्रो भिडियो कमेन्ट गर्नुहोला। भने यहाँ अगाडि हेर्न सक्नुहुन्छ। अब हामी फुर्के खोलातिर आइपुगिसकेका छौँ। यो एरिया चाहिँ फुर्के खोला एरिया रहेको छ।
अहिले हामी फुर्के खोलातिर आइसकेका छौँ। मलेखुभन्दा 1 किलोमिटर पर अर्थात् वर हामी यहाँ आएर तपाईँलाई देखाइरहेका छौँ। जुन यहाँनिर बोर्ड देखिराख्नु भएको छ, यहाँनिर चाहिँ धेरै ठाउँमा जाने बोर्डहरू राखिएका छन्। जस्तै नारायणघाट 77 किलोमिटर, मुगलिन 40 किलोमिटर, पोखरा 133 अनि धादिङ 18 किलोमिटर यहाँनिर बोर्डमा लेखिएको छ। हामी यो खण्डमा आइसकेका छौँ। हुन त हामीले नौबिसेदेखि स्टार्ट गरेको थियौँ भने नौबिसे हुँदै मलेखु पुग्ने भनेर भनेको थियौँ। मलेखु यहाँबाट लगभग लगभग 1 किलोमिटर मात्रै पर रहेको छ। हुन त यसलाई पनि मलेखुकै रूपमा हेरिन्छ, तर यो चाहिँ फुर्के खोला एरिया रहेको छ। आज हामीले ठाउँ ठाउँको यात्राहरू गरायौँ। त्यहाँको के कस्तो छ, बाटोघाटो के कतिको सम्पन्न भइसकेको छ, कालोपत्र के कतिको मात्रामा भइसकेका छन्, कहाँ कहाँ बाटोहरू बन्दैछन्, त्यसको सम्पूर्ण दृश्यहरू अवलोकन गराउँदा गराउँदै हामी यो क्षेत्रसम्म आइपुगेका छौँ। भने तपाईँहरूले देखि नै हाल्नुभयो यहाँनिर के के छ भनेर। यहाँबाट गयो 1 किलोमिटर उता गयो भने मलेखुतिर पुगिन्छ भने यतापट्टि एउटा पुल रहेको छ, त्यो धादिङ जाने बाटो रहेको छ। यहाँबाट लगभग 18 किलोमिटर गइसकेपछि त्यहाँ पुगिन्छ भने यो रोड हेर्न सक्नुहुन्छ, यो चाहिँ पृथ्वी राजमार्ग रहेको छ, जहाँनिर लाखौँको सङ्ख्यामा गाडीहरू ओहोरदोहोर गरिरहेका छन्। जुन यहाँबाट पूर्व पश्चिम पनि जान मिल्छ अनि सँगसँगै यताबाट पोखरा पनि जान मिल्छ। हामी त्यो क्षेत्रको अपडेट दिइरहेको छौँ। हजुरहरूलाई के कस्तो लागिरहेको छ हाम्रो भिडियो अनि कहाँ कहाँबाट हेरिराख्नु भएको छ, कता कताबाट हेरिराख्नु भएको छ, जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सम्पूर्ण साथीभाइ मित्रहरूलाई सब्सक्राइब गरिदिनु होला। अनि सँगसँगै हाम्रो भिडियो के कस्तो लागिरहेको छ तपाईँहरूले यसो सल्लाह सुझाव दिनु होला, के कस्तो लागिरहेको छ, राम्रो लागिरहेको छ, नराम्रो लागिरहेको छ, कमेन्ट मार्फत सल्लाह सुझाव दिनु होला। अनि सँगसँगै लाइक एन्ड कमेन्ट गर्न पनि नबिर्सिनु होला। सँगसँगै हामी भन्न चाहन्छौँ आजको भिडियो चाहिँ हामी यहाँनिर इन्डिङ गर्दैछौँ। हुन त हामीले मलेखुसम्म यात्रा गराउँछौँ भनेर भनेको थियौँ, तर मलेखु यसलाई पनि भनिन्छ, जुन यहाँबाट सुरु भएर त्यहाँसम्म मलेखुकै क्षेत्र रहेको छ। आजको दिन चाहिँ हामी यहाँसम्म तपाईँलाई देखाइसकेका छौँ। तपाईँलाई के कस्तो लागेको छ सम्पूर्ण प्रतिक्रियाहरू दिनुहोला भन्दै आजलाई चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थिति जनाउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनुहोला। सबैको दिन शुभ रहोस् भन्दै आजलाई चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनुहोला। सबैको दिन शुभ रहोस्।